रिइन्फोर्समेन्ट कभर भयो, स्प्लाइसिङ भयो, यो ड्रइङ पनि भयो, क्लासमा नि डिस्कस गरिरहेको थियो होइन। यो ड्रइङ हेर राम्रोसँग, यहाँ नयाँ कुरा के के छन् त त्यो हेर है। अब स्ल्याबमा जाऊँ हामी। स्ल्याब, अब मलाई सुवासले स्ल्याबको डेफिनेसन भन् त, के हो डेफिनेसन?
सर, स्ल्याब भनेको एउटा होरिजेन्टल मेम्बर, स्ट्रक्चर मेम्बर हो सर।
स्ट्रक्चरल मेम्बर हो। होरिजेन्टलै लेखे पनि भयो है, ठिकै छ। तर बिम र कोलुम चाहिँ हुन त होरिजेन्टलै हो यो पनि होइन, होरिजेन्टल हो।
हजुर।
होरिजेन्टल
भन्न मिल्दैन सर।
भन्नाले बिमलाई, बिम अब तिमीहरूको ठ्याक्कै होरिजेन्टल हुन्छ के अरे, होरिजेन्टल वाइज भन्नाले तिमीहरूको तेर्सरी बसेको हुन्छ बिम, कोलुम ठाडरी बसेको हुन्छ। त्यही भएर यसलाई चाहिँ होरिजेन्टल र यसलाई भर्टिकल चाहिँ भन्न मिल्यो। हुन त यो पनि होरिजेन्टल
पिच पनि, हजुर, पिच पनि हुन पायो होइन सर?
यसरी प्लेनमा बसेको त हुन्छ, तर भन्दा बिग्रिन्न, नभन्दा पनि ठिकै।
हजुर।
बिमलाई चाहिँ भन।
ए अनि सर त्यसमाथि परेको परेको लोडलाई बिममा ट्रान्सफर गर्छ सर।
पर्छ आफ्नो डाइरेक्ट लोडलाई चाहिँ, डाइरेक्ट लोडलाई
उसलाई बिममा ट्रान्सफर गर्छ।
ट्रान्सफर गर्छ होइन। एउटा होरिजेन्टल स्ट्रक्चरल मेम्बर जसले चाहिँ आफूमा आएको डाइरेक्ट लोडलाई चाहिँ बिममा ट्रान्सफर गर्छ, त्यसैलाई हामी स्ल्याब भन्छौँ हो।
हजुर सर।
होइन, सामान्य छ। एउटा structural member which withstand live and impose load भने चाहिँ, विथस्ट्यान्ड भनेको थेग्नु भनेको है, जसले थेग्छ लाइभ लोड, हिँड्ने लोडहरू, चल्ने लोडलाई लाइभ लोड भन्छन् है। इम्पोज लोड लगाइएको लोडहरू, अनि acting directly over it, directly त्यसमाथि लाग्ने लाइभ लोड अथवा इम्पोज लोड है, त्यसलाई चाहिँ आफूले थेगेर सेफली केमा ट्रान्सफर गर्छ त? बिममा ट्रान्सफर गर्छ। Safely transfer it to the beam is known as slab. कसैलाई समस्या छ स्ल्याबको डेफिनेसनमा? कसरी डिफाइन?
छैन सर।
पहिला पनि भनेको थिएँ मैले यसलाई। अब स्ल्याबमा reinforcement cover, minimum reinforcement, spacing of bar र डायमिटर अफ बारको कुरा चाहिँ। रिइन्फोर्समेन्ट कभर चारवटा कुरा मैले यहाँ लेखेँ। एउटा स्ल्याबमा रिइन्फोर्समेन्ट कभर भनेर छ होइन, अर्को के छ? अर्को छ minimum reinforcement, spacing of bar एउटा छ, सानो गरौँ यसलाई, एउटा यो छ, अर्को छ मिनिमम रिइन्फोर्समेन्ट, अर्को छ spacing of bar, spacing of bars, अर्को छ म्याक्सिमम डायमिटर अफ बार्स। यही हो।
हो sir.
Maximum diameter of bars यही छ है। अब रिइन्फोर्समेन्ट कभरको बारेमा हेरौँ। एउटा स्ल्याब पढ्दैछौँ है हामीले। स्ल्याबमा रिइन्फोर्समेन्ट कभर कति हुन्छ भनेर भनेको थिएँ मैले, कति हुन्छ भनेको थिएँ? वान स्ल्याब जस्तो एउटा बिममा 15 mm होइन, लगभग 15 mm भनेर भनेको थिएँ, 15 mm भनेर भनेको थिएँ।
15 mm हो क्या सर?
एउटा कोलुममा कति हुन्छ? कोलुममा 40 mm, 40 mm होइन।
40।
बिममा?
हजुर।
बिममा
बिममा 25।
25। फुटिङमा?
फाउन्डेसनमा 50 छ क्या।
फुटिङमा 50 होइन। जस माथिबाट तल आउँदा घट्दै गयो नि, 15बाट 25 भयो, 25बाट 40 भयो, 40बाट 50 भयो।
50।
माथिबाट तल आउँदा बढ्दै गएको छ नि, सम्झिनु।
हजुर सर।
अनि किन बढ्दो फुटिङमा? भुवनले एन्सर they त, फुटिङमा चाहिँ किन बढाइएको होला रिइन्फोर्समेन्ट? स्ल्याबमा चाहिँ 15 mm दिने रे, अनि फुटिङमा चाहिँ त्यत्रो 50 mm दिने रे, किन दिइयो होला?
सर त्यो माटो मुनि हुन्छ, त्यही भएर पानीहरू आउने यताउता हुन्छ।
जे होस् त्यो माटो मुनि हुन्छ होइन। अनि माटो मुनि हुँदाखेरि त्यसमा चाहिँ पानी सानी पर्न सक्ने, पानी तिमीहरूको सिपेज हुन सक्ने भनौँ न, पानी त्यसमा कङ्क्रिटमा पानी जान सक्ने चान्स चाहिँ धेरै हुन्छ होइन।
हजुर।
त्यो भएको भएर जस्तो तिमीहरूको के हुन्छ भन्दा फुटिङको केसमा है, फुटिङको केसमा के हुन्छ, यो त पुरै माटो मुनि हुने हो, यो निलो कलर लगाएको पुरै माटो है, यो माटो होइन, यो त पुरै माटो, यो त माटो मुनि हुन्छ। यो माटोमा अलिअलि भएको पानी जुन छ नि, यो पानी चाहिँ यहाँभित्र पस्न सक्छ चिसो माटोबाट होइन, चिसो माटोबाट यहाँ पस्ने चान्स हुन्छ। हो, यो छिट्टै बिग्रिन्छ डन्डी भनेर के गरिन्छ त भन्दा अलि भित्र राखिन्छ क्या, छेउमै राख्यो भने त पानीले बिगारिहाल्छ, अलि भित्र राख्यो भने केही सुरक्षित हुन्छ भनेर चाहिँ हामीले यो क्लियर कभर चाहिँ बढाइन्छ है। त्यस्तै हामीले रिइन्फोर्समेन्ट चाहिँ अब स्ल्याबको केसमा पढ्दैछौँ नि त। स्ल्याबको केसमा चाहिँ के हुन्छ भन्दा युजुअल्ली चाहिँ धेरै जसो चाहिँ 15 mm राखिन्छ है, धेरै जसो। अनि अर्को दुईटा पोइन्ट के लेखेको छु भन्दाखेरि एउटा चाहिँ तिमीहरूको माइल्ड एक्सपोजर छ भने चाहिँ 20 mm राख्ने, अनि मोडरेट एक्सपोजर छ भने चाहिँ 30 mm राख्ने है रिइन्फोर्समेन्ट कभर। तर इन जेनरलमा चाहिँ हामीले 15 mm मात्र प्रोभाइड गर्छौँ भनेर लेखेको छ यहाँ रिइन्फोर्समेन्ट कभरमा। माइल्ड एक्सपोजर भनेको ठिक्कको, जस्तो स्ल्याब चाहिँ बाहिर एक्सपोज भएको, माइल्ड भनेको चाहिँ ठिक्कको है, माइल्ड भनेको ठिक्कको, मोडरेट भनेको, माइल्ड भनेको एकदम हल्का हो होइन, हल्का, मोडरेट भनेको बिचको जस्तो भनौँ न होइन, ठिक्कको जस्तो, यो ठिक्कको। एक्सट्रिम भनेको एकदमै बढी हो है, एक्सट्रिम भनेको बढी होइन, माइल्ड भनेको चाहिँ हल्का, मोडरेट भनेको बिचको अथवा ठिक्कको होइन, एक्सट्रिम भनेको चाहिँ बढी भनेर भनेको। यदि माइल्ड एक्सपोजर छ, क्लाइमेट पनि ठिक्कको छ, अनि त्यसपछि मानव यो स्ल्याबले चाहिँ त्यति पानीहरू चाहिँ थेग्न पर्दैन होइन, भित्रको स्ल्याब हो होइन, फर्स्ट फ्लोर मानौँ घर 4 तल्ला छ अरे, यो चाहिँ फर्स्ट फ्लोर अथवा सेकेन्ड फ्लोरको भने त यो फ्लोरमा त पानी पनि पर्दैन, हावा पनि पर्दैन, यसको एक्सपोजर त बाहिर भएन। तर क्लाइमेट पनि एक्सट्रिम छ अथवा क्लाइमेट पनि अलि माइल्ड भन्दा बढी छ भनौँ न, बाहिरको एक्सपोजर भन्दा पनि वेदर पनि होइन, वेदर पनि माइल्ड भन्दा अलिक बढी छ भने त्यस्तो केसमा चाहिँ क्लियर कभर अलिक बढी राख्नुपर्छ भनेर एउटा रिकमेन्डेसन दिएको मात्रै है, नत्र हामीले चाहिँ 15 mm राख्छौँ। एकदम हल्का एक्सपोजर छ भने चाहिँ 20 mm युज गर भन्छ, अलि बिचको एक्सपोजर छ भने चाहिँ कति 30 mm युज गर भन्छ होइन। अब एक्सट्रिमको लागि चाहिँ भनेको छैन, त्यो 30 mm नि धेरै यो स्ल्याबमा, तर हामीले युज गर्दाखेरि चाहिँ 15 mm मात्रै युज गर्छौँ भनेर लेखाएको छ है। केही समस्या छ यसमा? माइल्ड र माइल्ड र मोडरेट भन्ने कुरा, माइल्ड र मोडरेट भन्ने कुरा बुझिन्छ?
होइन सर। बुझियो सर।
होइन, बुझिन्छ नि। जस माइल्ड क्लाइमेट भनेको र मोडरेट क्लाइमेट भनेको कस्तो हो मलाई भुवनले भन् त। जस्तो कुनै रोग लाग्यो अरे होइन, कुनै रोग जस्तो यही कोरोना छ नि, यसैको पनि के हुन्छ भन्दा मान्छेलाई चाहिँ माइल्ड सिम्टम देखायो भन्छ नि। माइल्ड सिम्टम भनेको के हो? अलिअलि हल्का सिम्टम देखायो, हल्का सिम्टमलाई हल्का दबाई खायो हुन्छ। मोडरेट सिम्टम देखायो भने अलि बढी औषधि खानु पर्यो। एक्सट्रिम सिम्टम देखायो भने, यो भनेको त एक्सट्रिम भनेको के हो, सबभन्दा खतरा हो नि त होइन। यो एक्सट्रिम सिम्टम देखायो भने चाहिँ खतरा भन्ने बुझियो, मोडरेट भन्यो भने ठिक्कको बुझियो, माइल्ड भन्यो भने हल्का हल्का खालको अलिअलि छोको मात्र रहेछ भन्ने बुझिन्छ। त्यो भएर माइल्ड खालको एक्सपोजर छ भने हल्का रिइन्फोर्समेन्ट कभर दिने, मोडरेट खालको एक्सपोजर छ भने अलि बढी कभर दिने भनेर भनेको। कति त भन्दा यो 20 भयो भने यो 30 दिउँ भनेर भनेको। कोडले चाहिँ यस्तो भन्यो, तर हामीले चाहिँ रिकमेन्ड गर्दा, हामीले चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ के गरिन्छ त 15 mm प्रोभाइड गरिन्छ है त। ल, रिइन्फोर्समेन्ट कभरमा यो बाहेक धेरै कुरा छैन है। स्ल्याबमा हामीले रिइन्फोर्समेन्ट कभर 15 mm युज गरिन्छ युजुअल्ली भन्ने कुरा चाहिँ थाहा पाऊ। अब माइल्ड र उसको कुरा चाहिँ त्यही बारेमा लेख्न आयो भने लेखिदिनु।
मिनिमम रिइन्फोर्समेन्ट कम्तीमा पनि कति?
सर।
हजुर, भन् त।
त्यो रेन्फोर्समेन्ट कभर दिन्छ नि, त्यो डन्डीले बचाउनको लागि हो मेनली?
अँ, त्यही नै हो, डन्डीलाई बचाउनको लागि हो। यहाँनिर राखेको, यहाँनिर भित्र अलि भित्र राखिसकेपछि यसलाई बचाउनको लागि है, डन्डीलाई बचाउनको लागि बाहिरको वेदरदेखि।
अरू स्ट्रेन्थहरूमा त होइन सर, स्ट्रेन्थको लागि?
होइन, स्ट्रेन्थको लागि भनेर कभर प्रोभाइड गरिए होइन। जस्तो भित्र राख्यो भने स्ट्रेन्थ धेरै हुने भन्ने होइन।
ए सर।
त्यो अब एक त छोप्न पनि पर्यो होइन, डन्डी बाहिर देखाएर त हुन्न होइन, प्लस वेदरदेखि पनि अलिकति बचाउनु पर्यो भनेर चाहिँ यसलाई यसलाई भित्र राखेको हो क्या है।
हुन्न हुन्न।
अनि
तर एक्सपोजर भनेको के हो सर?
एक्सपोजर भनेको बाहिर कतिको देखि भन्नाले, एक्सपोज हुनु भनेको के हो? बाहिर कतिको देखिनु भनेको हो नि।
हजुर हजुर।
होइन, जस्तो केही कुरा एक्सपोज भयो भनेको के हो त? देखियो अथवा खुल्यो भनेको हो नि त, होइन र?
हजुर।
एक्सपोजर पाउनु, माइल्ड एक्सपोजर भनेको के हो भन्दा कतिको, अब कसरी भन्नु यसलाई, एक्सपोजर भनेको ठ्याक्कै नेपाली मिनिङ त मलाई थाहा भएन है।
हो।
मैले त्यो पनि सर हेरेँ है त नेपाली मिनिङ एक्सपोजर।
कतिको वेदरसित मिट गरेछ भने जस्तो।
हो, त्यही।
हो कि?
एक्सपोजर, एक्सपोजर, एक्सपोज। अब एक्सपोज भन्ने मिनिङ नेपालीमा के भन्छ त? सङ्क्रमण भने जस्तो, तर योभन्दा पनि अलि अब अनावरण भन्छ होइन, छोडिदियो। यो एक्सपोजर भनेको कस्तो भन्दा कतिको त्यो वेदरसँग मिट गरेछ, त्यो देखिएछ, कतिको एक्सपोज भएर बस्या छ भनेर भनेको क्या। जस्तो के भन्नु अब, जस्तो तिमीहरूको
स्पेलिङ के भन्नुभयो?
EXPOSUR है, EXPOSUR, exposure, EXPOSUR, expose, EXPOSED को SUR, exposure.
Sir, अनावरण रहेछ।
होइन, अनावरण त थाहा छ। अब अनावरण भनेकै थाहा छैन भने त कसरी बुझाउनु त नि? मैले पहिलोचोटि सुने जस्तो शब्द छ यो, एक्सपोजर भन्दा गाह्रो लाग्छ।
जोखिम के सर, जोखिम, जोखिम।
जोखिम पनि होइन, जोखिम भनेर अब जोखिम यसो हो।
उसमा त्यही डिक्सनेरीमा हेरेको, त्यही देखायो के।
ठिकै छ, ठिकै छ। त्यो एक्सपोजरको ठ्याक्कै मिनिङ चाहिँ अब त्यो त्यसरी विकासले खुलासा हुनु लेखेको छ होइन। त्यस त्यही हो, एक्सपोज भनेको के हो भने धेरै तरिकाले युज गर्न मिल्छ यसलाई है। जस्तो मैले अब दुई तिनवटा वाक्य भनिदिन्छु, अब तिमीहरूले आफैले बुझ है। एक्सपोजर कस्तो हुन्छ भने एउटा कसैको रहस्य खुल्दैछ भनेपछि त्यसमा के भन्न मिल्छ भने यस लुकाउनु पर्ने कुरा थियो तर कस्तो एक्सपोज भइहाल्यो भनेको खुलिहाल्यो, रहस्य खुलिहाल्यो होइन, त्यसलाई नि एक्सपोज भन्छौँ। देखियो नि त बाहिर, बाहिर देखिनुलाई पनि एक्सपोज भन्छ है। अब अर्को एक्सपोजर कसरी हुन्छ भने जस्तो तिमीहरू अहिले गोरुसिङेमा मात्रै छौ, त्यो भएर तिमीहरूले धेरै ठुलो दुनियाँ देख्न पाएको छैनौ। तिमीहरू काठमाडौँ गयो भने फरक फरक मान्छे देख्थ्यौ, फरक फरक कलेजहरू देख्थ्यौ, अनि फरक कुराहरू सिक्थ्यौ। तिमीहरूले हुन्छ नि एक्सपोजर धेरै पाउँथ्यौ है, तिमीहरूले एक्सपोजर चाहिँ धेरै पाउँथ्यौ भनेर भनेको क्या। एक्सपोजर धेरै पाउँथ्यौ भनेको धेरै चिजबाट तिमीहरू होइन, धेरै चिजबाट
नजिक हुने सर, होइन र सर?
नजिक हुन्थ्यो, हो त्यस्तो टाइपको क्या, एक्सपोज हुन पाउँथ्यौ भने जस्तो कि, त्यसरी बुझ है। अब त्यही हो, त्यो डन्डीले पनि एक्सपोजर धेरै पायो भने बढी राखिदिनु पर्छ, यदि कम एक्सपोजर पायो भने चाहिँ कम रिइन्फोर्समेन्ट कभर दिनुपर्छ भन्ने कुरा बुझ है। कतिको देखिया छ त बाहिरी दुनियाँसँग, कतिको देखिएर बस्या छ त भन्ने कुरालाई एक्सपोजर भनिन्छ है। जस्तो अझ तिमीहरू विदेश गयो भने एक्सपोजर बढी पाउँछौ, किनभने तिम्रो गोर्सिङेमा तिम्रो ट्यालेन्ट चिन्ने मान्छे नहोला रे, तर तिमी काठमाडौँ गयो भने एक्सपोजर राम्रो पाउँथ्यौ, तिम्रो ट्यालेन्टको कदर हुन्थ्यो भनेर भनिन्छ क्या। एक्सपोजर पाउनु भनेको तिमी कतिको देखिने भएर बसेको छौ त बाहिरको सराउन्डिङसँग भनेर भनेको क्या।
बुझिन्छ? ल ठिकै छ, यो लगभग बुझ्यौ होला तिमीहरूले। मिनिमम रिइन्फोर्समेन्टको कुरा गरौँ है। अब मिनिमम रिइन्फोर्समेन्ट भने के, स्ल्याबमा कम रिइन्फोर्समेन्ट कति राख्ने त? अब पहिला यो भनेको के हो भनेर बुझ। एउटा स्ल्याब छ, यो स्ल्याब 100, यसको एरिया 100 सेन्टिमिटर स्क्वायर छ अरे है, 100 सेन्टिमिटर स्क्वायर छ अरे स्ल्याबको एरिया है। एकैछिन मैले तिमीहरूलाई एक्जाम्पल मात्र दिएको है, 100 सेन्टिमिटर स्क्वायर छ अरे। अनि यो डन्डी छ नि, यो डन्डीको पनि एउटा सर्टेन एरिया त हुन्छ यो गोलो डन्डीको होइन। जस्तो यो डन्डी छ भने होइन, यो लामो डन्डी छ भने यो गोलोको त एरिया हुन्छ, हुन्छ कि नै? सर्कलको पाइ आर स्क्वायर अथवा पाइ यसको Are square गरेर मानव 12 एमएमको डन्डी हो भने आर भनेको त रेडियस हो, पाइ इन्टु 6 स्क्वायर गऱ्यो भने त एरिया आउँछ यसको।
हुन्छ सर। हो।
यो एरिया मानौँ तिमीहरूको, अब हिसाबै गरौँ न, क्यालकुलेटर देखेछ?
हजुर सर।
ल पाइ आर स्क्वायर गरौँ है। 12 एमएमको डन्डी हो भने 3.14 इन्टु 6को स्क्वायर होइन, 113 हुँदो रहेछ है। 113 एमएम स्क्वायर हुन्छ, मिलिमिटर स्क्वायर है। अनि यो 100 सेन्टिमिटर स्क्वायर छ, यो 113 अथवा मैले एमएम स्क्वायरमै लेखेँ यसलाई पनि, यसलाई एमएम स्क्वायरमा लेख्दा यो छ मानौँ 1000 एमएम स्क्वायर चाहिँ। यो डाटा अब नमिल्न सक्छ होइन, यो मैले ऱ्यान्डम एज्युम गेस गरेको है, एजम्सन गरेको मात्रै हो। 1000 एमएम स्क्वायर चाहिँ स्ल्याबको एरिया छ, यो पुरै स्ल्याबको एरिया। अनि एउटा मात्रै यो कालो चाहिँ कति छ त भन्दा 113 एमएम स्क्वायर छ होइन। अब यो मिनिमम रिइन्फोर्समेन्ट भनेको कति हुनपर्छ त? जस्तो यदि यो कालो जति बढ्दै गयो नि, अहिले हेर त मैले यो केसमा यो डन्डीहरू यसरी पुरै फुल गरेँ भने, फुल जताततै यो एरियाभरि राखेँ भने 100% हुन्छ नि। यो डन्डी चाहिँ, यो डन्डीको एरिया पनि 1000 हुन्छ, बिमको पनि 1000 हुन्छ, इन्टु 100% गर्दा 100%ै डन्डी भयो। तर त्यत्रो डन्डी त हामीले राखिन्न, पुरै स्ल्याबभरि नि गरी त जोडेर त राखिन्न यसरी। हामीले स्ल्याबमा डन्डी त यसरी राखिन्छ, जस्तो यहाँनिर यहाँ डन्डी, यहाँ डन्डी, यहाँ डन्डी, यसरी यसरी राखिन्छ होइन, यसरी राखिन्छ। अब यो कालोको टोटल एरिया अपन यो गर्दाखेरि, जस्तो कालोको कतिवटा छन्, 113 एमएम छ, एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा, छ दुना 12वटा छन्, 12 इन्टु 113 अपन बिमको एरिया कति छ त 1000 इन्टु 100%, यसको एरियाको पर्सेन्टेज निकाल त। निकाल्दाखेरि कति हुनुपर्छ अरे भन्दा कम्तीमा पनि 0.12% हुनुपर्छ अरे के है, 0.12% हुनुपर्छ अरे। भनेको यो 100 छ भने यसको यो कालोको एरिया 0.12 हुनुपर्छ अरे क्या, बुझिन्छ?
कम हुने रहेछ है सर, लास्टै।
धेरै कम हुन्छ। तिमीहरूको छतको एरिया कम हुन्छ र छतको तिमीहरूको छतलाई काटेर हेऱ्यो भने जुन देखिन्छ नि यो
हजुर।
100% भयो भने डन्डीको एरिया चाहिँ यो जुन गोलोको एरिया छ यो गोलोको एरिया चाहिँ 0.12%। जस्तो आफैले बुझ न, तिमीहरूको क्वेसन मार्क 100%को हुन्छ एक्जाममा होइन, तिमीहरू एक्जाममा 100%को क्वेसन आउँछ, तिमीहरूले ल्याउँदाखेरि 60% 70% ल्याउँछौ नि होइन?
हजुर। हजुर।
हो, त्यो भने के हो त, 30% छुट्यो भनेको। तर यहाँ त कति पर्सेन्ट छुटिरहेको त हेर त, 100% छ, 99
हजुर। 99 point 99.78।
78 78 78 percent छुटिरहेछ भनेको 99.78% चाहिँ खाली छ, 0.12% मात्रै यो कालोले ल्यायो के।
ए 88 sir, 88।
78 होला, ए 88 हो, 88 है, 88 भनेपछि यो कालोले मात्रै जम्मा 0.12% ल्यायो भने त्यसरी बुझ नि त।
88 sir, म पनि झुकेको।
मिनिमम रिइन्फोर्समेन्ट भनेको स्ल्याबमा 0.12% हुनुपर्छ है त। मिनिमम रिइन्फोर्समेन्ट भनेको 0.12% हुनुपर्छ भनेर भने है। अब अर्को स्ल्याबमा डन्डी कसरी राखिन्छ त? धेरै कम्प्लेक्स चाहिँ मैले केही पनि सिकाइनँ, अहिले गाह्रो हुन्छ फेरि है, धेरै कम्प्लेक्स सिकाउन थाल्यो भने। अहिले मैले एकदम बेसिक कुरा भन्छु, तिमीहरूलाई दुईटा टर्म मात्रै सिकाउनको लागि भन्छु। सरी। ल, अनि स्ल्याबमा डन्डी कसरी राखिन्छ भन्दाखेरि जस्तो यो स्ल्याब भयो हैन, यो स्ल्याब भयो है, छत ढलाई के माथिको छत भनौँ न। यहाँ तलको डन्डीको मात्र कुरा गर्छु है मैले। अब एकातिर यो 5 मिटर छ मानौँ है, यो डिस्टेन्स यो डाइमेन्सन चाहिँ 5 मिटर छ अरे यहाँदेखि यहाँसम्म हैन, यता चाहिँ 15 मिटर छ अरे है, 15 मिटर छ अरे। अब एकापट्टि डन्डी छोटो हुन्छ हैन, एकापट्टि डन्डी छोटो हुन्छ, अर्कोपट्टि डन्डी लामो हुन्छ। हो हो परवीन, परवीन छ?
हो सर।
परवीन छ? परवीन आएन आज? भुवन?
हजुर सर।
जस ठिक छ नि हैन, एकातिर सानो हुन्छ अर्कोतिर ठुलो हुन्छ हो?
हजुर।
अनि विजय छ आज? विजय?
छु सर। छु सर।
बुझिया छ नि यो कुरा हैन, छतमा तलको जाली राख्दा एकातिर सानो हुन्छ एकातिर ठुलो हुन्छ हो?
हजुर सर।
हो, यो सानो डन्डीलाई चाहिँ हामी मेन बार भन्छौँ। नझुकिनु है फेरि, ठुलो भनेर मेन होइन, सानो चाहिँ मेन हो। सानो डन्डीलाई चाहिँ हामी मेन बार भन्छौँ है, सानोलाई चाहिँ हामी मेन बार, बार त दुइटै बार हो तर मेन बार कुन हो? सानो हो। अनि जुन ठुलो छ, जुन लामो खाला डन्डी छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? डिस्ट्रिब्युसन बार भन्छौँ है, डिस्ट्रिब्युसन बार भनेर भन्छौँ। यो बलियोको हिसाबले हो क्या।
डायमिटर फरक फरक हुन्छ दुइटैको।
त्यो जरुरी छैन, एउटै हुन नि पायो, फरक हुन पनि पायो है। त्यो जरुरी छैन दुइटैको फरक होस् भन्ने, दुइटैको एउटै हुनु पर्यो। त्यो डिजाइन गरेर निकाल्ने कुरा हो त। कति राख्ने, कति कत्रो चाहिएछ भन्ने कुरा चाहिँ डिजाइन गरेर निकाल्ने कुरो हो। यो दुइटै एउटै हुन पनि सक्छ, दुइटै फरक हुन पनि सक्छ। तर हामीले जुन चाहिँ छोटो बार छ, यो छोटो बार छ, यो डन्डीहरू, यो डन्डीहरूलाई चाहिँ हामी मेन बार भन्छौँ। अनि जुन चाहिँ यो लामो खालको बार छ, यो लामो खालको, यसलाई चाहिँ हामी डिस्ट्रिब्युसन बार भनेर भन्छौँ है त। अनि अर्को कुरा भनेको यसमा यो चाहिँ स्ट्रेन्थको हिसाबले हो कि, किन सानोलाई मेन बार भनियो अनि किन ठुलोलाई डिस्ट्रिब्युसन बार भनियो भन्ने कुरा हुन्छ होइन। त्यस मैले बुझेको चाहिँ कस्तो थियो भन्दाखेरि एउटा सानो लट्ठी हुन्छ नि, जस्तै यहाँनिर चाहिँ तिमीहरूलाई यसरी हातले छोप्यो, यो चाहिँ सानो लट्ठी छ होइन। यो सानो लट्ठीलाई भाँच्न गाह्रो हुन्छ कि यो ठुलो लट्ठीलाई भाँच्न गाह्रो हुन्छ? कुन लट्ठीलाई भाँच्न गाह्रो हुन्छ? कुन लट्ठी बलियो हुन्छ?
सानोलाई सर।
सानो बलियो
सानो सर।
एउटै थिकनेसको भए सानो लट्ठीले भाँच्न गाह्रो हुन्छ।
एउटै डायमिटरको हो भने, एउटै डायमिटरको हो भने अब यहाँ छोप्दा र यहाँ छोप्दामा कुन भाँच्न सजिलो हुन्छ?
ठुलो।
ठुलो भाँच्न सजिलो भयो नि, त्यो भएर ठुलोलाई चाहिँ ठुलोलाई डिस्ट्रिब्युसन भनियो।
ठुलो सर।
त्यसैले यो चाहिँ गाह्रो हुन्छ, यो बलियो भएको भएर यो मेन भयो के, यसको नाम चाहिँ मेन त्यो भएर भएको भनेर मैले बुझेको तरिका है। मेन बार चाहिँ यो बलियो हुने भएकोले चाहिँ यसलाई मेन बार भनियो। अनि यो चाहिँ विक भएको भएर डिस्ट्रिब्युसन भन्दा नि यसलाई मेन बार भनेपछि त बाँकी रहेकोलाई डिस्ट्रिब्युसन बार हो भनेर सम्झ्यौ न, सम्झिन्छ?
हजुर सर, सम्झिन्छ।
सम्झिन्छ सर।
तर मेन बार मुनि राखिन्छ डिस्ट्रिब्युसन भन्दा।
हो, मेन बार मुनि राखिन्छ है जहिले पनि।
ए।
मेन बार मेन बार मुनि, तलको डन्डी चाहिँ मुनि राखिन्छ, माथिको डन्डी चाहिँ माथि राखिन्छ है।
त्यसरी सम्झने भयो होइन सर?
फेरि माथिको डन्डी चाहिँ माथि राखिन्छ। यस कस्तो हुन्छ भन्दा अब यहाँनिर नि अलिअलि कुराहरू त छन् केही भन्नुपर्ने। के भयो यहाँ?
ठिकै छ, ठिकै छ। ल, अनि कस्तो हुन्छ भने मेन बार चाहिँ जहिले पनि क्लियर कभरको नजिकतिर हुन्छ भन्ने बुझ। मुनि हुन्छ भनेर मैले लेखाएको छु कपीमा त लेखाउनलाई होइन। तलको डन्डी चाहिँ मेन बार तल हुन्छ है। जस्तै यो छोटो हो भने छोटो डन्डी चाहिँ मुनि हुन्छ जहिले पनि, डिस्ट्रिब्युसन चाहिँ जहिले माथि हुन्छ, यसको माथि बस्छ है यसरी। तर माथिपट्टिको डन्डी फेरि के हुन्छ, माथिपट्टि क्लियर कभरको जे होस् हुन्छ नि बाहिर सर्फेसभन्दा नजिक हुन्छ भन्ने बुझ क्या, माथि र तल भन्दा पनि दुइटैलाई मिल्छ त्यसरी बुझ्यौ भने। यो सर्फेस छ भने मेन बार जहिले पनि सर्फेसको नजिक हुन्छ भनेर बुझ। त्यसरी बुझ्यौ भने तल माथि सम्झिनु पर्दैन है। मैले त्यो कपीमा लेखाउँदा चाहिँ मुनि मात्र लेखाएको छु, त्यो मुनि भनेको यो तल्लो डन्डीलाई मैले हेरेर मात्र लेखेँ है, तल्लो डन्डी मुनि नै हुन्छ। तर माथिल्लो डन्डीमा हेऱ्यो भने फेरि मेन बार माथि हुन्छ, डिस्ट्रिब्युसन बार तल है। त्यो भएर जहिले पनि के भन भने मेन बार सर्फेस भन्दा नजिकै हुन्छ, सर्फेसको नजिक राखिन्छ मेन बारलाई, चाहे माथि होस् चाहे तल होस् है, त्यसरी बुझ।
सर, जाली बुन्दाखेरि दुईटा मेन बार युज गरिन्छ र मतलब पहिला मेन बार डिस्ट्रिब्युसन फेरि मेन बार।
जाली बुन्दा माथि र तल हुन्छ नि त जालीहरू, जस्तो सबै केसमा माथि नै राखिन्छ भन्ने छैन। जस्तो छतमा चाहिँ कस्तो हुन्छ भने छतमा चाहिँ यो मुनिपट्टि मात्र जाली राख्छौँ होइन, पहिला मेन बार अनि लङवाला चाहिँ डिस्ट्रिब्युसन बार, अनि डबल जाली गराउनु पर्यो भने सेम त्यही किसिमले माथि आउँछ होइन। तर गराउनु पर्ने चाहिँ कस्तो हुन्छ भने यति यतिमा मात्र माथि माग्छ क्या, यो ठाउँमा, यो ठाउँमा अनि यो ठाउँमा होइन, यो ठाउँमा चाहिँ माथि मात्र डन्डी भयो भने चाहिँ यो बिचको जुन मैले खाली छोडेँ नि यो ठाउँ, यो ठाउँमा चाहिँ माथि डन्डी नभए पनि हुन्छ, तल मात्र भए पनि हुन्छ है। यो कुरा चाहिँ अहिले रहन्थ्यो, त्यो क्लासमा केही भयो भने भनौँ ल, मैले अहिले यतातिर नजाऊँ है। अहिले के मात्र बुझ भने स्ल्याबमा सिङ्गल जाली राखियो भने यसरी राखिन्छ, यसरी राखिन्छ सिङ्गल जाली राखियो भने। तर यसको अर्थ यो होइन कि स्ल्याबमा सिङ्गल जाली मात्र राखिन्छ, स्ल्याबमा डबल जाली पनि राखिन्छ। डबल जाली राख्नु भनेको के हो त भन्दा यसरी यसरी यहाँनिर गयो भने त्यस्तै जाली माथि पनि हुन्छ है। जस्तो बिममा हुन्थ्यो नि, एउटा बिममा यहाँ पनि डन्डी राख्थ्यो, यहाँ पनि डन्डी राख्थ्यो, हो त्यस्तै स्ल्याबमा पनि के हुन्छ त भन्दा यहाँ पनि डन्डी राखिन्छ, यहाँ पनि डन्डी राखिन्छ, यहाँ पनि अर्को एउटा बार हुन्छ, यहाँ पनि एउटा अर्को बार हुन्छ, यसरी पनि राख्न सकिन्छ है। मोहन?
बुझ्यौँ सर।
ल, अनि बारको स्पेसिङ भनेर भनेको छ। यहाँ सम्झिन पर्ने, सम्झिन भन्दा पनि अब अलिकति बारको स्पेसिङ भनेर भनेको छ, मेन बार बिचको डिस्टेन्स कति राख्ने र डिस्ट्रिब्युसन बार बिचको डिस्टेन्स कति राख्ने भनेर भनेको छ है। यो कुरा नि मैले स्याट्ट भनिदिइहालेँ। जस्तो यदि यो स्ल्याबको डेप्थ हो, यो मानौँ, यो चाहिँ एउटा हाम्रो स्ल्याब हो है। यो स्ल्याबको डेप्थ, डेप्थ भनेको के हो, गहिराइ हो नि। यो स्ल्याबको जुन डेप्थ छ डी, यो भनेको हाम्रो कति राख्यो, 5 इन्च राख्यो है, 125 एमएम। 125 एमएम राख्यो भने मेन बार भनेको त कुन हो? मेन बार भनेको त हाम्रो, मैले माथिबाट हेरेँ भने मेन बार भनेको त यो हो मेन बार। मेन बार बिचको यो डिस्टेन्स छ नि, यो कति हुनपर्छ त भन्दा कुन फर्मुलाले निकाल्ने भन्दा यो यसलाई 3 गुणा गरिदिउँ क्या, यो डीलाई 3 गुणा गरिदिउँ, 3 इन्टु 125 गर्दा कति भयो?
सर 3D लेखिदिन थियो नि।
त्यही 3D भनेको के हो त? 3D भनेको 3 इन्टु 125 होइन?
हो सर।
कति हुन्छ 3 इन्टु 125?
12 12 3 36, 38, कति हुन्छ?
375।
375।
त्यहाँ 325, त्यहाँ 75 होइन?
हजुर।
375 एमएम अथवा 300 एमएम, यो मध्ये जुन सानो छ नि त्यसैलाई लिइन्छ। 300 एमएम सानो भयो कि नै यो मध्ये?
हो सर।
हो।
सर डी भनेको स्ल्याबको थिकनेस हो।
स्ल्याबको थिकनेस हो। 3D अथवा 300 mm। यो मध्ये जुन सानो छ त्यही नै स्पेसिङ लिइन्छ मेन बारको केसमा। डेफिनेसन पढ त यहाँ। For main bar spacing should not exceed, spacing should not exceed भने के हो? कट्नु हुन्न। 3D अथवा 300 mm whichever is less smaller। 3D अथवा 300 mm मध्ये जुन सानो छ त्योभन्दा स्पेसिङ कट्नुहुन्न भने हाम्रो केसमा कति भयो त? 300 mm आयो, यो दुईटा मध्ये सानो। अब हाम्रो मेन बारको स्पेसिङ 300 mm कट्नुहुन्न भनेर भनेको। अब डिस्ट्रिब्युसनको केसमा हेरौँ त। डिस्ट्रिब्युसन बारको केसमा 5D भनेको कति हो? 5 इन्टु 125 भनेको 625 हुन्छ कि होइन? 625।
625।
अथवा 450 mm है। 5D अथवा 400 mm whichever is smaller। कुन हो स्मलर?
450, 450 सर।
भनेपछि डिस्ट्रिब्युसन बारको स्पेसिङ कति कट्न हुन्न त?
450 कट्नु भएन।
हो, 450 कट्न भएन। 450 भन्दा बढी ग्याप राख्न भएन कि यो डिस्ट्रिब्युसन बारको। यहाँ हेर त, यहाँ पढ त। For distribution bars spacing should not exceed 5D or 450 mm whichever is smaller। यो दुईटा मध्ये सानो जुन छ त्यो कट्नुहुन्न डिस्ट्रिब्युसन बारको स्पेसिङ भनेर भने। अनि डी भनेको चाहिँ स्ल्याबको इफेक्टिभ डेप्थ हो। बुझिन्छ?
बुझिन्छ sir.
The maximum diameter of reinforcement bar in RC shall not exceed D by 8. It is the total thickness. अब यहाँनिर म्याक्सिमम यो अब लास्टको कुरा है, यो सकिहाल्यो। यो एउटा रिइन्फोर्समेन्ट बार चाहिँ स्ल्याबमा सबभन्दा ठुलो कत्रो युज गर्ने त भन्दाखेरि यदि स्ल्याबको थिकनेस अघि भने जस्तै यो डी छ नि, डी भनेको 125 mm हो भने 125लाई 8ले डिभाइड गरिदेऊ त कति हुन्छ? डिभाइड बाई 8ले डिभाइड गरिदेऊ त, हेरिहालौँ है त। 125लाई 8ले डिभाइड गर्दा कति भयो? 15 पोइन्ट 15.6 जति भयो नि होइन?
16 जति भयो सर।
15.6 mm।
16 mm।
15.6 mm जति भयो नि, भनेको लगभग 16 mm भयो। अब यो स्ल्याबमा युज गर्दाखेरि 16 mm भन्दा ठुलो डन्डी युज गर्न हुन्न, 16 mm भन्दा सानो डन्डी युज गर्नु पर्यो है। यो म्याक्सिमम डायमिटर भनेको कति हुँदो रहेछ त भन्दा डी बाई 8 हुँदो रहेछ है। बुझिन्छ? D by डी बाई 8 भनेर लेख्ने।
हजुर सर।
डी बाई 8 भनेको 16 mm जति भयो भने 125 एमएमकोमा लगभग 16 mm भन्दा सानो डन्डी युज गर्नु पर्दो रहेछ। म्याक्सिमम डन्डी युज गरेमा 16 एमएमसम्म पाइयो, 18 mm युज गर्न पाइएन भनेको है। ल ल, लिभ गरिदियो, अरू कुरा भोलि बिहान क्लासमा गरौँला है त।
हुन्छ सर।
ल।
Sir, good night sir.
Good night, good night.
Good night sir, good नाइट।
ल सर। लिभ गरिदिए है त।